So hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn the basic of chemistry. Chemistry को बेसिक भन्नाले के भन्नाले जुन क्लास 10 मा हाम्रो classification of an element as well as chemical रिएक्सनको जति पनि पार्टहरू छ त्यसमा जति बेसिक कुराहरू हामीलाई चाहियो त्यो आज हामी सिक्छौँ। किनकि म्याक्सिमम तपाईहरूले के गर्नुहुन्छ, सानो सानो इररको कारणले तपाईँको मार्क्स गइरहेको हुन्छ। जुन लङ एन्सर क्वेसनमा सोध्ने क्वेसनहरू होस् या सर्ट एन्सर क्वेसनमा होस्, तपाईँहरू जुन सानो सानो एउटा माइनर इरर गर्नुहुन्छ त्यसको कारण तपाईँको मार्क्स जान्छ र त्यसको कारण ए प्लस आउन अलिकति गाह्रो हुन थाल्छ। सो त्यो सानो सानो कुरा कसरी रिएक्सन गर्ने, कसरी पिरियडहरू फाइन्ड गर्ने, कसरी कुन इलिमेन्टलाई कसरी लेख्ने, के के रिएक्सन गर्ने, त्यो सबै आज हामी सिक्छौँ। यो लेक्चर कम्प्लिट भएपछि तपाईँहरू प्रोपर एकदमै 4 मार्क्स प्रब्लमलाई ट्याकल गर्न रेडी हुनुहुन्छ। Classification of element, chemical reaction, यो दुइटै च्याप्टरको प्रब्लमहरू जति पनि सोध्छ तपाईँ मजाले त्यसलाई ट्याकल गर्न सक्नुहुन्छ एकदमै इजी वेमा। सो आजको लेक्चर स्टार्ट गर्नभन्दा अगाडि on behalf of Udaan Nepal I want to thank you all. तपाईँहरूलाई सायद थाहा होला म किन thank you भन्दैछु। As we have completed our 1K family, really thank you all on the behalf of Udaan Nepal. Again I am saying thank you so much. On this special occasion we are going to announce something very big and possibly we will meet you very soon and we will announce what we are going to do. So let's start our today topic. So आजको हामी टपिकमा एकदमै बेसिकबाट कुरा गर्छौँ। बेसिक भन्नाले फर्स्ट तपाईँलाई फर्स्ट 20 इलिमेन्ट तपाईँले एकदमै राम्ररी थाहा हुनु पर्यो, then only we can do it. So if तपाईँलाई फर्स्ट 20 इलिमेन्ट थाहा छैन भने पहिला मजाले त्यसलाई रट्नुहोस् है, एकदमै थ्रुली तपाईँलाई याद हुनु पर्यो। जस्तै कोहीले तपाईँलाई भनिदियो कि एटोमिक नम्बर 11 फ्याट्टै आउनु पर्यो सोडियम, कोही भनिदियो एटोमिक नम्बर 17 फ्याट्टै आउनु पर्यो क्लोरिन, कोही भनिदियो तपाईँलाई एटोमिक नम्बर 20 सिधा स्ट्रेट आउनु पर्यो क्याल्सियम है। एकदमै तपाईँले राम्ररी थाहा हुनु पर्यो 12 क्याल्सियम, 13 म्याग्नेसियम, if कोही जुन 8 अक्सिजन, जति एटोमिक नम्बर भन्यो तुरुन्तै तपाईँले भन्न सक्नु पर्यो, बुझ्नुभयो? सो 20 इलिमेन्ट if तपाईँलाई याद छ भने सबभन्दा पहिला आज हामी हेर्छौँ कि पिरियोडिक टेबल सबभन्दा पहिला कसरी बनाउने है। पिरियोडिक टेबल के, मोडर्न पिरियोडिक टेबल, कुन periodic table, modern periodic table कसरी बनाउने त्यो पहिला म सिकाउँछु है। किनकि मोडर्न पिरियोडिक टेबल आज हामीलाई आयो भने हामी बाँकी कुराहरू गर्न सक्छौँ। सो मोडर्न पिरियोडिक टेबल बनाउनलाई मोडर्न पिरियोडिक टेबलमा टोटल 7वटा पिरियड हुन्छ। कतिवटा? 7वटा पिरियड हुन्छ र 18वटा ग्रुप हुन्छ। कतिवटा? 18वटा के हुन्छ? ग्रुप हुन्छ। पिरियड कतिवटा? 7वटा, एज वेल एज ग्रुप कतिवटा? 18वटा। सो हामी पिरियडलाई के गर्छौँ, यहाँ साइडमा लेखिदिन्छौँ 1 2 3 4 5 6 7 एन्ड then after ग्रुपलाई हामी के गर्छौँ, यहाँ माथि लेख्छौँ 1 2। एज हामी के गरिदिन्छौँ, मात्र 20वटाको लागि म तपाईँलाई मोडर्न पिरियोडिक टेबल बनाउन सिकाउँदैछु, 20वटा एलिमेन्टको लागि मात्रै। सो केही ग्रुप हामी स्किप गर्छौँ। सो 1 2बाट सिधै 13 14 15 16 17 18 है। के के भयो? 1 2 13 14 15 16 17 18 यो ग्रुप यता माथि लेख्ने, पिरियड के गर्ने साइडमा लेख्ने 1 2 3 4 5 6 7, 7वटा पिरियड 18वटा ग्रुपमा सिधै के गर्नु छ 1 2 सिधै जम्प गर्नु छ 13मा है। Then after के गर्नु छ, यहाँ लेखिदिनु छ हाइड्रोजन र यहाँ लास्टमा लेखिदिनु छ के हिलियम, के हाइड्रोजन पछि सिधै हिलियम। Then after directly हामीले के गर्नु छ, अब कन्टिन्युअसली लेख्नु छ के hydrogen, helium, then after lithium, beryllium, boron, carbon, nitrogen, oxygen, fluorine, neon, then after sodium, magnesium, aluminium, silicon, phosphorus, sulphur, chlorine, argon and then after potassium, then after calcium. हामी के गर्छौँ, मोडर्न पिरियोडिक टेबल हाम्रो के गर्छौँ, यस्तै हामी बनाउँछौँ है। मोडर्न पिरियोडिक टेबल एकदमै राम्ररी तपाईँले बनाउन आयो भने तपाईँले प्र्याक्टिस गर्नुहोस् कि एक दुईचोटि प्र्याक्टिस गर्नुहुन्छ तपाईँ मजाले यसलाई बनाउन सक्नुहुन्छ विथआउट एनी मिस्टेक, तपाईँ यसलाई मजाले कम्प्लिट गर्न सक्नुहुन्छ। सो मोडर्न पिरियोडिक टेबल तपाईँले बनाउन आउनु पर्यो है। Then after अब हामी डाइरेक्टली हेर्छौँ यसमा ग्रुपको, अब यो कुन कुन ग्रुपलाई के के नाम दिएको छ है, कुन कुन ग्रुपलाई के के, मात्र आज म नाम भनिरहेको छु, म बेसिक कुरा मात्रै सिकाउँदैछु। सो मात्र म नाम भन्छु कुन कुन ग्रुपलाई के के नाम दिएको छ है। सो यहाँ ध्यान दिनुहोस्, यो जुन फर्स्ट ग्रुप छ हैन, यो फर्स्ट ग्रुप छ, यसलाई हामी भन्छौँ अल्कली मेटल। के भन्ने यसलाई? यसलाई हामी भन्छौँ अल्कली मेटल है। यसलाई हामी के भन्छौँ? Alkali metal. In the same way second group छ, यसलाई हामी भन्छौँ अल्केलिन अर्थ मेटल। यसलाई के भन्ने? अल्केलिन अर्थ मेटल है, alkaline earth metal.
इन the same way यो जुन 17 ग्रुप छ यसलाई हामी भन्छौँ ह्यालोजन। यसलाई के भन्ने? ह्यालोजन भन्ने। 17 ग्रुपलाई हामी के भन्छौँ? ह्यालोजन। 18 ग्रुपलाई हामी के भन्ने? 18लाई हामी भन्छौँ नोबेल अर इनर्ट ग्यासेस। के भन्छौँ? Noble or inert gases, noble or inert gases है, नोबेल अर इनर्ट ग्यासेस। क्लियर छ? यो चारवटा ग्रुपको नाम तपाईलाई थाहा हुनु पर्यो। एउटा कुरा के याद राख्नु, यतातिरको जुन हाम्रो यो जुन यतातिर यो साइडको हाम्रो के छ? मेटल हो, यो साइडको नन मेटल हो, यो साइडको मेटल हो। इफ तपाईलाई कोही सोधियो मोस्ट रिएक्टिभ मेटल, सिधै alkali metal, most reactive non metal सिधै ह्यालोजन ग्रुप है। यो 17 नम्बर नन मेटल भइसक्यो, यतातिर हाम्रो सबै के भइसक्यो? मेटल भइसक्यो। मेटल र नन मेटल कसरी चिन्ने त्यो पनि मैले भन्दैछु होइन, म भनिदिइहालेँ। पहिला हेर्नुहोस् यहाँनिर मेटल र नन मेटल कसरी चिन्ने है। हेर्नुहोस्, इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनुहुन्छ होइन, गोलो गोलो गरेर इलेक्ट्रोनिक कन्फिगरेसन तपाईँ 8 9 मा सिक्नु भएको छ होइन। जस्तै सोडियमको तपाईँलाई इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन भन्यो भने फर्स्टमा तपाईँ के गर्नुहुन्छ? दुईटा राख्नुहुन्छ। सेकेन्डमा के गर्नुहुन्छ? 1 2 3 4 5 6 7 8वटा राख्नुहुन्छ। सो 8 2 10, एउटा लास्ट सेल बनाएर तपाईँ के गर्नुहुन्छ? एउटा अझै राखिदिनुहुन्छ। सो यो टोटल कति भइसक्यो? 11वटा भइसक्यो। यो मेरो सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन। सो लास्टमा हेर्नु त कतिवटा यहाँ इलेक्ट्रोन छ? एउटा इलेक्ट्रोन छ। सो यस्तै इफ लास्टको सेलमा इफ एउटा, दुईटा या तीनवटा इलेक्ट्रोन छ भने त्यसलाई हामी भनिदिन्छौँ मेटल। त्यसलाई के भन्ने? त्यसलाई हामी भनिदिन्छौँ मेटल। If लास्टमा चारवटा इलेक्ट्रोन छ भने त्यसलाई हामी के भनिदिन्छौँ? मेटोलोइड। त्यसलाई के भन्ने? मेटोलोइड भन्ने। इफ लास्टमा 5, 6 या 7वटा इलेक्ट्रोन छ भने त्यसलाई हामी के भनिदिन्छौँ? त्यसलाई हामी भन्छौँ नन मेटल भन्छौँ। बुझ्नुभयो यहाँसम्म? मेटल, मेटलोइड, नन मेटल अनि लास्टमा 8वटा इलेक्ट्रोन छ भने त्यसलाई हामी के भनिदिन्छौँ? त्यसलाई हामी भन्छौँ ग्यास भन्छौँ है। त्यसलाई के भन्छौँ हामी? ग्यास भनिदिन्छौँ। सो यो बुझ्नुभयो। इफ लास्टमा एउटा, दुईटा या तिनवटा इलेक्ट्रोन छ भने त्यसलाई हामी के भन्ने? मेटल भन्ने। इफ लास्टमा चारवटा छ भने त्यसलाई हामी मेटलोइड भन्ने। इफ लास्टमा 5, 6 या 7वटा छ भने त्यसलाई हामी के भन्ने? नन मेटल भन्ने। In the same way if लास्टमा 8वटा छ भने त्यसलाई हामी के भन्ने? ग्यास भन्ने। ठिक छ। सो इक्जाम्पलको लागि सपोज क्याल्सियमको तपाईँले इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन भन्यो होइन। सो क्याल्सियमको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा तपाईँ के गर्नुहुन्छ? फर्स्ट सेलमा दुईटा राख्नुहुन्छ होइन, गोलो गोलो गर्दा फर्स्टमा कतिवटा? दुईटा राख्नुहुन्छ। सेकेन्डमा कतिवटा? आठवटा राख्नुहुन्छ होइन। सेकेन्डमा कतिवटा? आठवटा राख्नुहुन्छ। थर्डमा फेरि के गर्नुहुन्छ? आठवटा राख्नुहुन्छ होइन। अनि लास्टमा कति राख्नुहुन्छ? दुईटा। त्यही भएर के हुन्छ? 2 8 2 10, 10 8 18, 18 2 20 हुन्छ होइन। सो लास्टमा यसको के हो? दुईटा छ। सो लास्टमा दुईटा भएको के? लास्टमा दुईटा भएको के हो? हाम्रो मेटल हो। सो क्याल्सियम हाम्रो के भइसक्यो? मेटल भइसक्यो। सो मेटल र नन मेटल हामी यस्तै चिन्छौँ। जस्तै क्लोरिनको कुरा गरौँ होइन। सो क्लोरिनको इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँदा कसरी बनाउने? फर्स्टमा तपाईँ दुईटा राख्नुहुन्छ, सेकेन्डमा आठवटा राख्नुहुन्छ, थर्डमा के गर्नुहुन्छ? सातवटा राख्नुहुन्छ। कतिवटा भइसक्यो? 8 2 10, 10 7 17, क्लोरिन 17मा पर्छ हैन। सो के गर्ने? लास्टमा कतिवटा छ यो? सातवटा छ। सो लास्टमा सातवटा छ भने के यो नन मेटल हो। अब तपाईँले if electronic configuration बनाउन आउँदैन भने तपाईँले केही गर्नु छैन। म त्यो पनि भनिदिरहेको छु यहाँनिर इलेक्ट्रोनिक कन्फिगरेसन कसरी बनाउने है, म त्यो पनि भनिदिरहेको छु है। यहाँ ध्यान दिनुहोस्, एकदमै राम्ररी बुझ्नुहोस्। म डिटेल्समा भन्दैन, एकदमै ओभरअलमा भनिदिन्छु है। तपाईँ याद राख्नु र रुल 2 8 8 2 को है। एउटा गोलो बनाउनु, न्युक्लियस बनाउनुहोस् फर्स्ट सेलमा। If तपाईँलाई क्लोरिनको भनिदियो, सो तपाईँलाई यो म के भने 20वटा एलिमेन्ट त तपाईँलाई याद हुनैपर्छ जसरी नै है। सो if तपाईँले भनिदियो सपोज क्लोरिनको बनाउन, सो क्लोरिन कति? 17 नम्बरमा। सो फर्स्टको सेलमा दुईटा राख्ने, ठिक छ। रुल के छ? सेकेन्डमा कतिवटा? आठवटा, 1 2 3 4 5 6 7 8 है। सो 8 2 10वटा भइसक्यो। थर्डको सेलमा कतिवटा राख्ने? आठवटा रुल छ, तर हामीले चाहियो कतिवटा? अझै 8 2 10वटा भइसकेछ, 10 भइसक्यो, 17वटा हामीले टोटल चाहियो, अझै कति? सातवटा। सो हामी सातवटा मात्र राख्ने, 3 4 5 6 7। यो हाम्रो के भइसक्यो? Electronic configuration. So फर्स्टमा हामी कतिवटा राख्यौँ? दुईटा, सेकेन्डमा आठवटा, थर्डमा कतिवटा? सातवटा। सो लास्टमा सातवटा भएको हाम्रो के हुन्छ? लास्टमा हाम्रो सातवटा भएको हुन्छ, हाम्रो नन मेटल हुन्छ। सो बुझ्नुभयो मेटल र नन मेटल कसरी चिन्ने? ओके, सो अब हामी हेर्छौँ ग्रुप र पिरियड कसरी निकाल्ने है। सपोज तपाईँले भनिदियो, सपोज तपाईँलाई भन्यो कि म्याग्नेसियमको पोजिसन लेख्नलाई है, के गर्नलाई म अर्को कलर युज गर्छु है। सो म्याग्नेसियमको सपोज तपाईँले भन्यो कि पोजिसन लेख्नलाई, write the position of magnesium. So म्याग्नेसियमको position कसरी लेख्ने? सो पोजिसन अफ म्याग्नेसियम लेख्नलाई, पोजिसन अफ म्याग्नेसियम है, पोजिसन अफ म्याग्नेसियम।
सो म्याग्नेसियमको पोजिसन जसरी भनिदियो तपाईँ के गर्नुहुन्छ, त्यसको ग्रुप र पिरियड लेख्नुहुन्छ। के लेख्नुहुन्छ? ग्रुप र पिरियड। के के? ग्रुप र पिरियड लेख्नुहुन्छ। सो ग्रुप, अब हेर्ने म्याग्नेसियम कुन ग्रुपमा छ, यहाँनिर ध्यान दिनुहोस्। म्याग्नेसियम के छ? सेकेन्ड ग्रुपमा छ। के छ? सेकेन्ड ग्रुपमा छ। यहाँ ध्यान दिनु, सेकेन्ड ग्रुपमा छ। सो म्याग्नेसियमको ग्रुप तपाईँ के लेख्नुहुन्छ? सेकेन्ड है। इन the same यो पिरियड के हो म्याग्नेसियमको? म्याग्नेसियमको पिरियड कुन हो? थर्ड हो। कुन हो? थर्ड। सो म्याग्नेसियमको हाम्रो पिरियड के भइसक्यो? थर्ड भइसक्यो है। इन the same way अब तपाईँले सपोज भनिदियो कि के भन्छ, सपोज कार्बनको पोजिसन। सो कार्बनको पोजिसन के हो? ग्रुप 14, पिरियड सेकेन्ड है। ग्रुप के भइसक्यो? 14 भइसक्यो। पिरियड के भइसक्यो? सेकेन्ड पिरियडमा भइसक्यो। क्लोरिनकै भनिदियो भने के? ग्रुप 17, पिरियड कुन? पिरियड थर्डमा छ हैन। क्याल्सियमको भन्यो भने के? ग्रुप सेकेन्ड, पिरियड के? 4, ठिक छ। हाइड्रोजनको भन्यो भने ग्रुप 1, पिरियड के? 1। हिलियमको भन्यो भने के? ग्रुप 18, ग्रुप के? 18, पिरियड के? 1। यस्तै गरेर तपाईँ के गर्न सक्नुहुन्छ, पोजिसन कुनै पनि इलिमेन्टको पोजिसन तपाईँ यसरी भन्न सक्नुहुन्छ। क्लियर छ? अब पिरियडको बारेमा सोध्छ। अब अर्को के सोध्छ यहाँबाट, हाम्रो जुन बेसिक कुराहरू छ। अब अर्को हाम्रो जुन रिएक्सन छ हैन, रिएक्सन सोधिदिन्छ तपाईँलाई। यो के भन्छ, सोडियमलाई हामी क्लोरिनसँग रिएक्ट गर्यौँ भने के, पोटासियमलाई क्लोरिनसँग रिएक्ट गर्यौँ भने के, क्याल्सियमलाई क्लोरिनसँग रिएक्ट गर्यौँ भने के। सो यसको लागि के गर्ने? सो यसको लागि तपाईँले सबभन्दा पहिला भ्यालेन्सी थाहा हुनुपर्छ। के थाहा हुनुपर्छ? भ्यालेन्सी थाहा हुनुपर्छ। सो भ्यालेन्सीको लागि के ट्रिक छ, म तपाईँलाई अब भ्यालेन्सी कसरी निकाल्ने त्योभन्दा पनि म ट्रिक सिकाउन चाहन्छु। अर एल्स म भ्यालेन्सी तपाईँलाई सिकाउँछु अहिले है, कसरी निकाल्ने। म फटाफट भनिदिन्छु है भ्यालेन्सी कसरी निकाल्ने। सो यहाँनिर हेर्नु, म के भनेको थिएँ, 1 2 3 छ भने त्यो मेटल हो। मेटलको प्रोपर्टी सधैँ तपाईँ याद राख्नु होला, मेटलको सधैँको प्रोपर्टिज हो। मेटलले सधैँ के गर्छ? मेटलले सधैँ गर्छ लुज। मेटलले के गर्छ? लुज गर्छ। मेटलोइड सरी, अनि नन मेटलले सधैँ के गर्छ? गेन गर्छ। नन मेटलले सधैँ के गर्ने हो? गेन गर्ने हो है। यो मेथडभन्दा पनि तपाईँले के भन्छ, म सर्टकट भनिदिन्छु है, सर्टकट फ्याटा। तर समटाइम तपाईँको लङ एन्सर क्वेसनमा सोधिदिन्छ कि write the valency of chlorine or write the valency of, तपाईँले क्याल्सियम नै भनिदियो, वाइ भनिदियो भने त्यति बेला के गर्ने? सो त्यति बेला ट्रिक काम गर्दैन, त्यति बेला यो रुल तपाईँलाई थाहा हुनु पऱ्यो कि किन हुन्छ। सो तपाईँ बेसिकली के बुझ्नुहोस्, म भनिदिइरहेको छु है, डिटेल्समा केही छैन, मलाई भन्नुपर्ने छ, म अल्छी नमानिकन म तपाईँलाई भनिदिन्छु। सी, हरेक इलिमेन्ट आफ्नो लास्टको सेलमा 8वटा हुन खोज्छ। कतिवटा? 8वटा हुन खोज्छ हरेक इलिमेन्टले लास्टको सेलमा। जस्तै तपाईँ यहाँनिर इक्जाम्पल लिउँ है, जस्तै म इक्जाम्पल लिउँ है, जस्तै म भनिदिएँ तपाईँलाई सोडियम है, सोडियमको इलेक्ट्रोनिक कन्फिगरेसन तपाईँ बनाउनु त के हुँदैछ? सी, सोडियम फर्स्टमा दुईवटा राख्नुहुन्छ होइन, सेकेन्डमा कतिवटा? 8वटा, थर्डमा कतिवटा राख्नुहुन्छ? एउटा होइन, यस्तै नै हो। फर्स्टमा दुईवटा, सेकेन्डमा कतिवटा? 1 2 3 4 5 6 7 8, त्यहाँदेखि लास्टमा कतिवटा? एउटा हो। सो 2 8 1 भयो होइन। इन the same way म्याग्नेसियमको बनाउनु हो भने यसको कति हुन्छ? 2 8 2। यस्तै एल्युमिनियमको बनाउनुहुन्छ भने के आउँछ? 2 8 3 भयो। इन the same way तपाईँ क्लोरिनको बनाउनुहुन्छ भने के हुन्छ? 2 8 7। इन the same way आर्गनको बनाउनुहुन्छ भने के आउँछ? 2 8 8। इन the same way फ्लोरिनको बनाउनुहुन्छ भने के आउँछ? 2 7। इन the same way तपाईँ नाइट्रोजनको बनाउनुहुन्छ भने के आउँछ तपाईँलाई? 2 र 5 यस्तो आउँछ। सो अब योहरूको भ्यालेन्सी कसरी निकाल्ने? सो म तपाईँलाई के भने, जुन मेटल हुन्छ, मेटलले सधैँ के गर्ने हो? हाम्रो लुज गर्ने हो। सो तपाईँ याद राख्नु होला, चिन्नु होला सबभन्दा पहिला मेटल, जस्तै म्याग्नेसियम, जस्तै सोडियमको पहिला कुरा गरौँ। सोडियम हाम्रो लास्टमा एउटा छ भने त्यो के हो? मेटल हो। सो मेटलको लास्टमा जतिवटा छ त्यो सब उसले के गरिदिन्छ? लुज गरिदिन्छ। त्यो सब उसले के गरिदियो? यो लुज गरिदियो। लुज गर्ने बित्तिकै के भयो? यसको लास्टको सेलमा 8वटा बच्यो हो। सो यो कतिवटा लुज गर्यो? एउटा। सो यसको भ्यालेन्सी कति? 1। इन the same way म्याग्नेसियमको कुरा गर्दा 2 8 2 होइन। सो म के भने, 2 लास्टमा 2 छ भने त्यो मेटल हो। मेटलले लास्टमा भएको उसले सबै के गरिदिन्छ? लुज गरिदिन्छ। यसले लुज गर्ने बित्तिकै यसकोमा कुन बच्यो? 8वटा बच्यो। यसले मेटलले कति मेटलको लास्टमा जतिवटा हुन्छ त्यसले त्यो सबै लुज गरिदिन्छ र त्यसको भ्यालेन्सी त्यति नै हुन्छ। यसले कतिवटा लुज गर्यो? दुईवटा। सो यसको भ्यालेन्सी कति? 2। इन the same way एल्युमिनियमको हेर्नुहोस्, लास्टमा 3टा छ भने यो मेटल कि नन मेटल? लास्टमा 3टा भएको मेटल। सो यसले लास्टमा यसको जतिवटा छ त्यो सबै यसले के गरिदिन्छ? लुज गरिदिन्छ। सो यसको भ्यालेन्सी कति? 3। क्लोरिनको कुरा गरौँ। क्लोरिन अब 2 8 7, लास्टमा 7 भएको के मेटल कि non metal? Of course non metal. म के भनेको थिएँ, लास्टमा 5 6 7 भएको नन मेटल हो। नन मेटलले सधैँ के गर्छ? गेन गर्छ। के को लागि गेन गर्छ? 8वटा बन्न। सो यो 7लाई 8 बन्न कतिवटा चाहियो?
एउटा चाहियो। सो यसको भ्यालेन्सी कति? 1। इन the same way फ्लोरिनको हेर्नुहोस्, 2 र 7, लास्टमा कतिवटा? 7। यसको भ्यालेन्सी कति? 1। 8 बन्न एउटा चाहियो। इन the same way यो नाइट्रोजनको हेर्नुहोस् र 2 र 5। अब यो के हो? लास्टमा 5 भएको के हो हाम्रो? नन मेटल हो। नन मेटलले सधैँ के गर्ने हो? गेन गर्ने हो। यसलाई 8वटा बन्न कतिवटा चाहियो? यसलाई 8वटा बन्न 3टा चाहियो। सो यसको भ्यालेन्सी 3। अब लास्टमा म के भने, अब यो आर्गनको हेर्नु, लास्टमा के छ? 2 8 8। यो यसको लास्टमा 8वटा छ। यो अलरेडी के छ? कम्प्लिट अवस्थामा छ। सो यस जसको लास्टमा 8वटा हुन्छ, जसको लास्टमा 8वटा हुन्छ, त्यसको भ्यालेन्सी सधैँ के हुन्छ? त्यसको भ्यालेन्सी हुन्छ सधैँ 0। र तपाईँ मेटलोइडको लेखिदिनु होला सधैँ 4 है। र यता आज जसको लास्टमा 8वटा छ, त्यो सबैको भ्यालेन्सी के हुन्छ? 0 हुन्छ। क्लियर छ? सो भ्यालेन्सी यस्तै निकाल्ने। अब म आउँछु रिएक्सनको पार्टमा है। रिएक्सनको पार्टमा आउनलाई रिएक्सन, अब म तपाईँलाई के भने, सपोज तपाईँले भनिदियो कि सोडियम है, सोडियम प्लस क्लोरिनले के बनाउँछ है। म के भने, सोडियम प्लस क्लोरिनले के बनाउँछ? सोडियम प्लस क्लोरिनले के बनाउने? सो तपाईँलाई यो त याद राख्नै पर्छ, सोडियम क्लोराइड है। के? सोडियम क्लोराइड, सोडियम क्लोराइड बनाउँछ, ठिक छ। In the same way magnesium plus क्लोरिनले के बनाउँछ? Magnesium plus chlorine, magnesium plus क्लोरिनले बनाउँछ यिनीहरू म्याग्नेजियम क्लोराइड। के? म्याग्नेजियम क्लोराइड, CHLORIDE है। In the same way calcium plus क्लोराइडले के बनाउँछ? क्याल्सियम प्लस क्लोरिनले, sorry, calcium plus, spelling mistake भयो भने तपाईँ आफै सच्याउनु होला है, CHLORINE chlorine. So calcium plus क्लोरिनले के बनाउने? क्याल्सियम क्लोराइड। के बनाउँछ? क्याल्सियम क्लोराइड बनाउँछ, ठिक छ। अब हेर्नुहोस्, योहरू सबैको रिएक्सन लेख्नु छ। सो रिएक्सन लेख्नलाई के गर्ने? म के भने, सोडियमको सिम्बल के? सोडियमको सिम्बल एनए, ठिक छ, प्लस क्लोरिनको सिम्बल के? क्लोरिनको सिम्बल सिएल। तर याद राख्नु होला, क्लोरिन डायटोमिक हो। के हो क्लोरिन? डायटोमिक हो। तपाईँ डायटोमिक के हो 9 क्लासमा पढ्नुभयो होला। इफ पढ्नु भएको छैन भने अहिले केही याद नराख्नुहोस्, तपाईँ यति याद राख्नु होला, जो डायटोमिक छ त्यसको अगाडि हामीले के गर्नु छ? यस्तो 2 राख्नु छ है, 2 राख्नु छ। सो डायटोमिक हो। जस्तै तपाईँले के भयो, यो अक्सिजन पनि डायटोमिक हुन्छ है, नाइट्रोजन पनि डायटोमिक हुन्छ, हाइड्रोजन पनि के हुन्छ? डायटोमिक हुन्छ। बुझ्नुभयो? अक्सिजन, नाइट्रोजन, हाइड्रोजन, क्लोरिन 20वटा समूहमा यो सबै के हो? डायटोमिक हो। बुझ्नुभयो? यो चारवटा डायटोमिक हो। कुन कुन? हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, क्लोरिन। के हो? 20वटा समूहमा यो डायटोमिक हो। यो चारवटा याद राख्नु होला। यिनीहरू जहाँ जहाँ आउँछ त्यहाँ त्यहाँ हामी के गर्छौँ? 2 लगाउँछौँ। तर यो 2ले यतातिर केही फरक पार्दैन। सो एनए प्लस क्लोरिन के हो? डायटोमिक हो, त्यही भएर एरो। अब सोडियम, अब दुइटै यो मिल्यो भने के हुन्छ? सो यसको लागि के के मिलाउनु पर्ने छ? एनए, एनए यहाँ लेख्ने, सिएल यहाँ लेख्ने। क्लियर छ? अब एन सोडियमको भ्यालेन्सी कति तपाईँ निकाल्नुहुन्छ भने सोडियमको भ्यालेन्सी आउँछ 1, क्लोरिनको भ्यालेन्सी कति? क्लोरिनको पनि भ्यालेन्सी 1 आउँछ। यसलाई क्रिस क्रस गर्नुहोस्, एनए है। सो एनए के छ? केही छैन, 1 छ। सो यतिकै छोडिदिनुहोस्। सिएल के छ? सिएल, यो पनि 1 छ। सो के आयो हाम्रो? एनएसिएल। सो के गर्ने? यहाँनिर के लेख्ने? यहाँनिर लेख्ने एनएसिएल। यो हाम्रो के भयो? रिएक्सन भइसक्यो। म ब्यालेन्स गर्न सिकाएको होइन, मात्र रिएक्सन लेख्न सिकाएको है। ब्यालेन्स गर्न म पछि सिकाउँछु तपाईँहरूलाई, पहिला यो रिएक्सन लेख्न सिक्नुहोस्, ठिक छ। In the same way magnesium plus chlorine. So म्याग्नेसियमको valency के? एमजी। क्लोरिनको के? सिएल। अहिले भर्खर भने के? क्लोरिन के हो हाम्रो? डायटोमिक हो। सो त्यही भएर के हो यो? Cl2। So अब यतातिर के लेख्ने? म्याग्नेसियम क्लोराइडको के लेख्ने? सो फेरि के गर्ने? क्रिस क्रस गर्ने। सो म्याग्नेसियम क्लोराइडको लागि एमजी यहाँ लेख्ने, सिएल यहाँ लेख्ने। म्याग्नेसियमको भ्यालेन्सी कति तपाईँ निकाल्नुहुन्छ भने यो आउँछ 2। क्लोरिनको भ्यालेन्सी कति? 1। अब यसलाई क्रिस क्रस गर्नु, के छ? एमजी, एमजी आयो। इन the same way अब यो के आयो? Cl2। के आयो? Cl2। So के भयो हाम्रो? MgCl2। के भयो? MgCl2, MgCl2। बुझ्नुभयो? इन the same way अब क्याल्सियम प्लस क्लोरिन। सो क्याल्सियमको के भन्छ यहाँनिर सिम्बल के? सिए। क्लोरिनको के? Cl2 राख्ने सधैँ, किनकि डायटोमिक हो। अब क्याल्सियम क्लोराइडको के? सो त्यसको लागि फेरि यहाँ आउने, फेरि यहाँ लेख्ने क्याल्सियम सिए र सिएल। क्याल्सियमको भ्यालेन्सी के? 2। क्लोरिनको भ्यालेन्सी के? 1। यसलाई क्रिस क्रस गर्दाखेरि सिए, त्यसपछि के? सिएल, Cl2। So के भइसक्यो? CaCl2। So यहाँनिर के लेख्ने अब? CaCl2 भइसक्यो। सो यसरी के गर्न सक्छौँ हामी? रिएक्सनहरू लेख्न सक्छौँ। अर्को रिएक्सन जस्तै अब तपाईँलाई भनिदियो पोटासियम प्लस अक्सिजन के बनाउँछ? पोटासियम प्लस अक्सिजन यो के बनाउँछ? Potassium plus oxygen. So यसलाई हामी के भन्छौँ? यो पोटासियम प्लस अक्सिजनले के बनाउँछ? सो यसलाई हामी भन्छौँ पोटासियम अक्साइड बनाउँछ। के यो? पोटासियम अक्साइड। यो तपाईँलाई याद राख्नुपर्छ। के बनाउँछ यो? Potassium oxide. In the same way magnesium plus अक्सिजनले के बनाउँछ? म्याग्नेजियम प्लस अक्सिजनले के बनाउँछ? सो म्याग्नेजियम प्लस अक्सिजनले के बनाउँछ? म्याग्नेसियम अक्साइड। के? म्याग्नेजियम अक्साइड बनाउँछ है। सो अब हेर्नुहोस्, फेरि पोटासियमको ब्यालेन्स के अरे सिम्बल के हो होइन? पोटासियमको ब्यालेन्स सिम्बल के, अक्सिजनको के ओ। तर म अहिले भर्खर के भने कि अक्सिजन पनि के हो? डायटोमिक हो। सो डायटोमिकको अगाडि हामी के राख्छौँ? O2 लगाइदिन्छौँ। अब यतातिर हेर्ने पोटासियम अक्साइड होइन। सो पोटासियम अक्साइडको लागि के गर्ने? अब हेर्ने, लेख यहाँ पोटासियम लेख्नुहोस्, अक्सिजन लेख्नुहोस्। पोटासियमको ब्यालेन्सी कति? पोटासियमको ब्यालेन्सी 1। अक्सिजनको ब्यालेन्सी कति निकाल्नुहुन्छ? 2 आउँछ। सो यसलाई क्रिस क्रस गर्नुहोस्, के K2, के आयो? K2। त्यसपछि यो के आयो? O। So यसको के भइसक्यो? K2। यतातिर यो के भइसक्यो? पोटासियम अक्साइड K2O भइसक्यो, ठिक छ। सो now अब कुरा गरौँ म्याग्नेसियम प्लस अक्सिजनको। सो म्याग्नेसियमको के? म्याग्नेसियमको Mg plus अक्सिजनको के? O2 होइन। ओ अक्सिजन के हो? डायटोमिक हो। त्यही भएर यो हामी के गर्छौँ? यो गर्छौँ। अब हेर्नुहोस्, म्याग्नेसियम र अक्सिजनको निकाल्नलाई हामी के गर्छौँ? म्याग्नेसियम र अक्सिजनको हेरौँ है। म्याग्नेसियमको ब्यालेन्सी कति? म्याग्नेसियमको ब्यालेन्सी 2, अक्सिजनको ब्यालेन्सी के? 2। सो यसलाई अब गर्दाखेरि के हुन्छ? यो 2 यसलाई काट्न सकिन्छ, 2 1 जा 2, 2 1 जा 2। सो के भइसक्यो? Mg Mg र के भइसक्यो? यो O भइसक्यो। के भइसक्यो? O, MgO। So यहाँनिर के गर्ने? यहाँनिर साइडमा यहाँनिर हामी लेख्छौँ MgO, ठिक छ। अब तपाईँ बुझ्नु भएन भने, यहाँनिर के भयो बुझ्नु भएन भने म तपाईँलाई एकछिन इक्जाम्पल एउटा दिन्छु है। सपोज इक्जाम्पलको लागि, सपोज एकछिनको लागि यहाँनिर तपाईँको ब्यालेन्सी 4 आयो है, यहाँनिर ब्यालेन्सी तपाईँले 2 आयो। सो यसलाई तपाईँ काट्न सक्नुहुन्छ, 2 1 जा 2, 2 2 जा 4, यस्तो तपाईँ गर्न सक्नुहुन्छ। सो यो के भइसक्यो? Mg, अनि यो के भइसक्यो? O2। यस्तो गरेर तपाईँ लेख्न सक्नुहुन्छ। यो होइन है, तर म जस्ट तपाईँलाई इक्जाम्पल दिनलाई, म काट्नलाई भने है, यस्तो गरेर तपाईँ गर्न सक्नुहुन्छ, यस्तो तपाईँ भ्यालेन्सी मिलाउन सक्नुहुन्छ, आफैले कट गर्न सक्नुहुन्छ। क्लियर छ? यस्तो गरेर तपाईँ केमिकल रिएक्सन गर्नुहुन्छ। सो I hope तपाईँ केमिकल रिएक्सन यो कसरी यो रिएक्सनहरू गर्ने तपाईँ एकदमै राम्ररी बुझ्नुभयो। इफ बुझ्नु भएको छैन भने तपाईँ मलाई कमेन्ट डाउन गर्नुहोस्, म तपाईँलाई फेरि पनि बुझाउँछु। रह्यो पार्ट रिएक्टिभिटीको, अब यसमा तपाईँलाई सोध्छ रिएक्टिभिटी। सो रिएक्टिभिटीको जुन पार्ट छ त्यो रिएक्टिभिटीको लागि म तपाईँलाई डिस्क्रिप्सनमा एउटा भिडियो लिङ्क म राखिदिरहेको छु, त्यहाँनिर तपाईँ गएर हेर्नुहोस्। रिएक्टिभिटी तपाईँ मजाले बुझ्नुहुन्छ। रिएक्टिभिटी सोध्ने भनेको यहाँ यो लङ एन्सर क्वेसनमा तपाईँलाई रिएक्टिभिटी सोध्छ। म पिरियडहरू निकाल्न सिकाइदिएँ। अब कुरा रह्यो तपाईँले के भन्छ ग्रुपहरूको, अब तपाईँको के भन्छ अबाउ प्रिन्सिपल, यो कुराहरू, त्यसको लागि पनि म तपाईँलाई डिस्क्रिप्सनमा, म भिडियोमा तल म डिस्क्रिप्सनमा लिङ्क राखिदिरहेको छु, त्यो दुइटै तपाईँ हेर्नुहोस् मजाले। केही प्रब्लम छ भने तपाईँ मलाई सेयर गर्नुहोस्, केही कुराहरू छ भने तपाईँ डाइरेक्टली मलाई कमेन्ट डाउन गर्न सक्नुहुन्छ, म तपाईँलाई फेरि पनि बुझाइदिन्छु। जति पनि बाँकी कुराहरू छ त्यसको लागि म डिस्क्रिप्सनमा भिडियोहरू लिङ्क राखिदिरहेको छु, त्यहाँनिर फटाफट गएर प्ले गर्नुहोस्। स्टार्टिङबाट तपाईँ झन् त्यो एउटा क्लासिफिकेसन अफ इलिमेन्टको म तपाईँलाई तलतिर म डिस्क्रिप्सनमा भिडियो राखिदिरहेको छु, त्यसमा तपाईँ हेर्नुहुन्छ भने झन् सबै बुझिहाल्नुहुन्छ। इन the same way रिएक्टिभिटीको कुरा, रिएक्टिभिटीको लागि पनि म छुट्टै एउटा भिडियो बनाएको छु, त्यो पनि तपाईँ हेर्नुहोस्, त्यहाँनिर पनि तपाईँ मजाले बुझ्नुहुन्छ, सबै तपाईँको क्लियर भइदिन्छ। क्लियर छ? सो आज तपाईँ एकदमै राम्ररी पढ्नुहोस् यो जुन केमिस्ट्रीको पार्ट छ, यो दुईटा च्याप्टरलाई, यसलाई राम्ररी तपाईँ क्लियर गर्नुहोस्। केही प्रब्लम छ भने फेरि तपाईँ बुझ्नु भएन भने मलाई म्यासेज गर्नुहोस्, तुरुन्तै म तपाईँको लागि फेरि म यो रिएक्सनहरूको भिडियोहरू म बनाइदिन्छु। केही प्रब्लम छ भने मलाई सोध्न सक्नुहुन्छ, कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। मेरो पर्सनल ह्यान्डलहरू पनि, इन्स्टाको ह्यान्डल, तपाईँले वाट्सएप नम्बर सबै म तल एभाइलेबल गरिदिएको छु। तपाईँ जहाँ जुन ठाउँमा तपाईँ मसँग कनेक्ट हुन चाहनुहुन्छ, even now you can connect me on Facebook also by searching the Prashant Mishra, or else म तल लिङ्क पनि राखिदिन्छु, तपाईँ त्यहाँनिर मसँग कनेक्ट भएर कुरा गर्न सक्नुहुन्छ, तपाईँको प्रब्लमहरू मसँग सेयर गर्न सक्नुहुन्छ, डिस्कस गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, तपाईँ गर्नुहोस्। I hope तपाईँको एसईई आइसकेको छ, एकदमै राम्ररी मेहनत गरेर पढ्नुहोस्, साइन्समा ए प्लस ल्याउनु छ र यो मेरो जिम्मा हो तपाईँहरूको साइन्स कसरी ल्याउने, साइन्समा ए प्लस कसरी ल्याउने। यो अलिकति बिचमा हामी अलिकति इरेगुलर भएको थियौँ, बट अब इरेगुलर हुन्न, अब रेगुलरली भिडियो आउँछ। 10 क्लासलाई फोकस गरेर, 11लाई फोकस गरेर, 12लाई फोकस गरेर अब भिडियोहरू आइरहेको छ। So once again I want to thank you all as we are now 1K family. तपाईँहरूलाई केही प्रब्लम छ, तपाईँहरूको हरेक प्रब्लमको सल्युसन हामी लिएर आउनेछौँ। केही प्रब्लम छ भने मलाई म्यासेज गर्नुहोस्। हस् त, thank you for today.